अब मेजोरिटीको चाहिँ ओ ह्याप्लो ग्रुपको 28देखि 41,000 वर्ष अगाडिको सेन्ट्रल एसिया साइबेरियातिरको उत्पत्ति, अनि यतापट्टि त्यस्तै गरेर सेन्ट्रल एसिया साइबेरियातिर चाहिँ आर ग्रुपको चाहिँ 24,000 वर्षको उत्पत्ति होइन। भनेपछि गुरुङहरूको पुर्खा त्यति हजार वर्ष अगाडि अब आजको दिनमा पो गुरुङ बनिएको छ। त्यति बेला के भनिन्थ्यो, आजको दिनमा पो मानौ सुधीर शर्मा भनेर तपाईँको नाम चाहिँ शर्मा भनेर भनिएको छ, एउटा क्याटेगोरी पाइएको छ होइन।
हजुर।
त्यति बेला त के थियो थाहा छैन होइन। त्यस्तो जथाको जुन एन्सेस्टर चाहिँ 28,000 वर्ष अगाडि 24,000 वर्ष अगाडि त्यहाँ अलरेडी थिए होइन। त्यहाँबाट उनीहरू मुभ गर्दै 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 युनानमा आए, टिबेट आए र अनि नेपाल आइपुगे। अब यसलाई कनेक्ट कहाँ गर्नुपर्छ भन्दा नेपालमा एक्ज्याक्टली कहिले आयो त भन्ने हिसाबले, कसरी आए भन्ने कुरामा अब फेरि मसँग डेटा स्क्यारसिटी कुन सेन्समा छ भन्दाखेरि मैले चाहिँ त एक्रस हिमालयन रिजनमा चाहिँ आर्कियोलोजिकल इन्भेस्टिगेसन त गरेको छैन।
कहिले आए, कसरी आए,
बडो इन्ट्रेस्टिङली मार्क आल्डेनडर्फर सायद चिन्नुहुन्छ होला कि, नेपाल पनि आइराख्नुहुन्छ। यो मुस्ताङमा चाहिँ उहाँले ठुलो रिसर्च गर्नुभएको छ। त्यो के अरे स्काई केभ अथवा केभ बरियलबाट त्यहाँबाट निकालेर त्यसको डीएनए एनालिसिस गर्ने आदि कामहरू उहाँहरूले गर्नुभएको छ।
त्यहाँको चर्चित त्यो दाँतको स्टडी छ नि, हजुर।
दाँतको स्टडी उहाँहरूले गर्नुभएको थियो। त्यो स्टडी भएको
मुस्ताङमा चाहिँ तपाईँले अलिकति बताइदिनुहोस् न, मुस्ताङमा हाम्रो त्यो पुरानो अवशेषहरूलाई चाहिँ राख्ने होइन, लासहरूलाई शवहरूलाई चाहिँ एक ढङ्गले मम्मी राखे जस्तै खालको जुन इजिप्टको होइन त्यो चलन छ नि, थियो नि त होइन, त्यो अहिले सुरक्षितै छ, त्यसबाट हामीलाई स्टडीलाई सहयोग पुगेको छ।
थियो, हो, थियो। हो, गजब भइगयो कि मैले उता आफ्नो डीएनए एनालिसिस गरेँ, उता चाहिँ त्यो चाइनिज स्टडी पनि भएको, यता आएर दुईवटा स्टडी त्यस्तै फर्चुनेटली दुईवटा स्टडी भएर युज गर्न मिल्ने अवस्थामा बसेको गजबले।
त्यति भएको रहेछ। ए
मार्क अल्डेनडर्फरले पनि बडो गजब गरिदिएको के भन्दाखेरि त्यसको पनि क्रिस्टिना वारिनर हो के अरे अमेरिकामा, उहाँहरूले चाहिँ त्यो डीएनए एनालिसिस गरेर त्यो जुन मुस्ताङमा पाइएको दाँत खप्परबाट निकालेको डीएनए हो, चोखोपानी भनेर भनेको छ होइन।
मुस्ताङको कुन ठाउँमा हो तपाईँलाई? चोखोपानी, हजुर हो।
त्यसको चाहिँ भनौँ न 3100 वर्ष जति पुरानो भन्ने कार्बन डेटिङको आधारमा होइन। अनि त्यो दाँतको डीएनए निकालेर उनीहरूले म्याचिङ गरेपछि त्यो डीएनए कोसँग म्याच खायो भनेर भन्दाखेरि सबै चाहिँ उता पूर्वतिरका मान्छेहरू अथवा हान चाइनिज, टिबेटन, शेर्पा आदिसँग म्याच खायो भनेर त्यो डाटा राखिदियो।
हजुर।
अनि त्यो डाटा राखिदियो। अनि त्यो डाटा र हाम्रो डीएनए यदि त्यो हो भने त टिबेटन शेर्पा भनेको र गुरुङ भनेको त फेरि हामी म्याच खायौँ भनेपछि एउटा डाटाको हिसाबले एटलिस्ट एउटा एन्ट्री पोइन्ट चाहिँ मुस्ताङ हुनु पुग्यो।
हो।
यसरी हेर्दाखेरि त्यो कनेक्सन
किन त्यहाँ त 3100 वर्ष पहिले नै त्यहाँ देखिसक्यो होइन, त्योभन्दा धेरै पहिले नै होला।
त्योभन्दा बढी नै हुन पहिले थियो होला, तर कमसेकम एउटा अवशेष चाहिँ 3100 वर्षको फेला पऱ्यो भनेपछि मिनिमम पनि 3100 वर्ष अगाडि आजको दिनमा त्यति बेला यो नेपाल टेरिटोरी भनिन्थ्यो भनिन्थेन थाहा छैन,
हो। गौतम बुद्ध जन्मेको भन्दा नि पहिलेकै कुरा भयो होइन।
पहिले कुरा होइन। आजको नेपालको टेरिटोरी पर्ने ठाउँमा भित्र चाहिँ 3100 वर्ष अगाडि यो नेपालको आदिवासी जनजाति भनिनेहरू जस्ता मान्छेहरूको एन्सेस्टर चाहिँ त्यहाँ मुस्ताङको एरियामा थिए भनेपछि there could be many अब एन्ट्री पोइन्ट्स होइन, उता हिमाल क्रस गरी यता आउने त एउटा एन्ट्री पोइन्ट त एटलिस्ट त्यो स्टडीले दियो नि।
हो। हो।